डोजरसहित सुकुम्बासी बस्ती पस्न बालेनको कडा निर्देशनले हलचल। बागमती नदी किनारका बस्ती खाली गराएरै छोड्ने, अतिक्रमित बस्ती हटाउन सफल होला सरकार। रासपा नेतृत्वको शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आगामी शनिबार र आइतबारभित्र बागमती नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन सुरक्षा प्रमुखलाई निर्देशन दिएका छन्। गृहमन्त्री समेतको कार्यभार सम्हालेका प्रधानमन्त्री बालेनले आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजिपी आर्जु अर्याल सहितका उच्च सुरक्षा अधिकृतलाई बोलाएर सुकुम्बासी बस्ती हटाउन निर्देशन दिएका हुन्। सुरक्षा निकायका प्रमुखले काठमाडौँका प्रमुख जिल्ला अधिकारीसँग छलफल गरेर अतिक्रमित बागमती नदी किनारका बस्ती खाली गराइने बताइएको बुझिएको छ। यसअघि काठमाडौँ महानगरको मेयर हुँदा नदी किनारका सुकुम्बासी बस्ती खाली गर्न खोजिए पनि राजनीतिक आडमा प्रतिवाद हुँदा असफल भएको थियो। काठमाडौँ महानगरपालिकाले बागमती नदी किनारका सुकुम्बासी बस्ती हटाउन पटक पटक प्रयास गरेको छ। 12 मङ्सिर 2079मा महानगरपालिका भित्रको थापाथलीको सुकुम्बासी बस्ती खाली गराउन डोजर लिएर पुगेको थियो, तर बस्तीका बासिन्दाले प्रतिकार गरेपछि फर्केको थियो। त्यस क्रममा 36 जना नगर प्रहरी घाइते समेत भएका थिए। महानगरपालिकाले त्यसपछि 24 2079मा गैरी गाउँ क्षेत्रको सुकुम्बासी बस्तीमा डोजर चलाउने प्रयास गरेको थियो। त्यहाँ पनि बस्तीका बासिन्दाले सडकमा टायर र काँडेतार लगाएर प्रदर्शन गरेपछि फर्किएको थियो। काठमाडौँ महानगरपालिकाले नदी किनारका सुकुम्बासी बस्ती खाली गराउन सार्वजनिक सूचना निकालेपछि त्यस विरुद्ध उच्च अदालत पाटनमा पनि मुद्दा परेको थियो। 27 चैत 2079मा उच्च अदालतले उचित विकल्प दिएर मात्र सुकुम्बासी बस्ती खाली गराउन आदेश दिएको थियो। प्रधानमन्त्री शाहले लामो समयदेखि सार्वजनिक सम्पत्तिमाथि कब्जा जमाएर बस्दा विकास निर्माणका कामहरू ठप्प भएको र सहरी सुन्दरता तथा वातावरणमा समेत प्रतिकूल असर पुगेको भन्दै आइतबारसम्म अतिक्रमित बस्ती हटाउने अभियान तीव्र गतिमा अघि बढाउन निर्देशन दिएका हुन्।